3 केजी 3000 ग्राम फाइनल्ली छोरा।
ल अब हाम्रो रातको 11 बजे हामी चाहिँ एकजना महिलाको के गराउनु फुपू?
डेलिभरी।
डेलिभरी गराउनु होइन, सुत्केरी गराउनु जान लागेको छौँ मार्तडीदेखि होइन।
सुत्केरी।
अब मार्तडीकै यो कारागारबाटदेखि चाहिँ हामी अब जाल्पासम्म जाँदैछौँ। कहाँ पुग्यौँ फुपू?
बाउली।
बाउली क्रस भयौँ होइन। अब हामी मेलकान्त पुग्यौँ होइन फुपू? ऊ पारी देखाउनु त बजार।
यो मार्तडीको भ्यू।
तपाईँले सरकारले यो राति गएको पैसा त दिँदैन होला नि? दिँदैन नि। अनि पैसा त दिन्छ चाहिँ दिन्छ, तैपनि अब हाम्रै आफ्नो गाउँको भएकाले होइन, त्यही भएर हामी चाहिँ देश सेवाको लागि जान लागेको।
भ्यासुको भिडभन्दा पनि कम छैन है।
कम छैन है।
अनि
लास्टै हेर्नु न,
कसैको हामी
कसैको ज्यान बचाउन जाँदैछौँ होइन।
ज्यान बचाउनलाई
डेलिभरी भनेको त ज्यानै बचाउनु हो नि फुपू।
ज्यानै बचाउन त काल जत काल रे। कसैलाई पो केही अलि नर्मल हुन्छ, केही हुँदैन, कसैलाई त कम्ता गाह्रो हुन्छ।
हो
ज्यानको बाजी छुट्टै छ, तै पनि अझ भिडियो बनाइरहेको छौँ।
कहाँ हिम्मत चाहिन्छ क्या फुपू।
भने हिम्मत चाहिन्छ भने यस्तो बाटोमा
तपाईँले पनि एउटा महिलालाई बचाउने हिम्मत राख्नु भएको त, मैले पनि तपाईँलाई जाल्पा स्कुल यहाँ के अरे बर्थिङ सेन्टरसम्म पुर्याउने चाहिँ हिम्मत राखेको छु क्या फुपू।
यिनीहरूलाई सर
मैले जस्तो भए पनि तपाईँलाई सुरक्षित पुर्याउने हो, काम त्यही हो।
म झर्छु है भन्नु अलि अप्ठ्यारो,
नै भनिहाल्छु म। यो लाइन राम्रो छ कि भनेर माथि हानेको हो।
ए थोरै अप्ठ्यारो जस्तो लाग्यो भने भन्नु, म झरुला। ओ बाबा, ओ बाबा, बाबा, हे भगवान, गाइजहरू हामी यस्तो बाटो हिँड्नुपर्छ।
My God,
म झरुला नि त, म थोरै झरुला।
नै फुपू रोक्नु रोक्नु है, थोरै रेस्ट गर्नु रोक्ने।
ओ बा, म झरु है माथिसम्म।
नाइ नझर्नु, झर्नु पर्दैन कि त्यो उकालो लास्ट रहेछ कि।
यस्तो बाटोमा आयौँ हामी।
बा बा बा, ल ल राख्नु फुपू, राख्नु।
यति दुःख गरेको राम्रो होस् हे भगवान है।
ल अब फुपूको चाहिँ अफिस पुग्नु लाग्यो होइन,
हामी अब 5 बल्ल बल्ल यत्रो बाटो क्रस गरेर
अफिसमै जान्छ कि फुपू गाडी? अब यो खेतीबाडा उता नुवाकोट, अनि यो पिनाले फुपू होइन।
त्यो पिनाले ओ गाइजहरू पुग्यो बल्ल बल्ल। ओ बा, ओ बुवा, उनीहरूको हो यम्बो छिटो पनि भनेन भाइ, सारा मान्छे सुते। अलिअलि दुख्न बित्तिकै खबर गरिहाल्नु भने। नमस्कार, पिनाले शरीर स्वास्थ्य बर्थिङ सेन्टर।
होइन पुग्नु
पुगेँ।
ओहो ठिक छ। अब हामी अफिसमा पुग्यौँ फुपूको होइन फुपू। यो चाहिँ तपाईँको यो डेलिभरी रुम। अब हाम्रो यहाँको डेलिभरी रुमको फेसिलिटी चाहिँ यति हो होइन फुपू, इक्विपमेन्टहरू यति हो होइन, अरू केही इक्विपमेन्ट छ कि?
अरू त्यहाँ त्यस्तो क्या रुम सानो भएर म्यानेज गरेर राख्नुपर्छ, त्यही भएर।
ए नै यो उपकरणहरू के
के भन्छ अरू
यहाँ चाहिँ?
यो अटोकेले गएछ।
ए यो औषधि स्टोर। तपाईँ सासू होइन? तपाईँ सासू, उहाँ चाहिँ जेठानी। ल हाम्रो फुपूले अब यहाँ चाहिँ जे जे गर्नुहुन्छ अब औषधि उपचार। ल फुपू हामीले बाहिर जाने हो कि? Thank you. ल है ल यो साथीहरूले बोकेर ल्याएर रहेछ यता सबैलाई चाहिँ स्ट्रेचरमा होइन। यहाँ छ हाम्रो स्ट्रेचर। यो फुपू चाहिँ भित्र जानुभयो, पानी हेर्नुभयो, पानी चाहिँ छैन है। हाम्रो बर्थिङ सेन्टरको काम भइरहेछ, काम ठिकै छ भइरहेछ। अब 5-6 वर्ष लागिहाल्छ, के छ र, एक तल्ला थप्न 5-6 वर्ष त लाग्नै पर्यो नि। हजुर।
यति रहेछ भने डेलिभरी
ए बिबी चाहिँ
पर उनीहरू यतापट्टि देखा, यतापट्टि, यतापट्टि अलगाबाट।
ए ल फुपूले चाहिँ टक्क राति आएर अब यो सुविधा चाहिँ दिनुभयो, सेवा के। 11 बजेर 36 मिनट भयो होइन, 11 बजेर 36 मिनटमा चाहिँ हामी सर्भिस दिइरहेको
चार घर खोलेको छ, दोस्रो बच्चा हो, अनि 1-2 बजेभित्र भइहाल्ला है।
ए। ए, नर्मल डेलिभरी भइहाल्छ होइन?
पहिलो बच्चा भयो भने टाइम लाग्छ, दोस्रो बच्चा भयो भने छिटै भइहाल्छ।
ए। ए।